जनतासँग हात जोड्दै गर्दाखेरि तपाईहरुलाई यो गर्छौं, त्यो गर्छौं, यो काम गर्छौं, ऊ काम गर्छौं भनेर धेरै ठुल्ठुला सपनाहरू देखायौं। ती सपनाहरूलाई पूरा गर्नको लागि करिब 4 वर्ष निरन्तर खट्यौं, कोसिस गर्यौं, पाँचौं वर्षतिर लागिसकेका छौं। तर जनताका सबै इच्छा र सपनाहरूलाई पूरा गर्न नसकिँदो रहेछ। बोल्ने बेलामा धेरै कुरालाई ध्यानमा राखेर बोल्नुपर्ने रहेछ र पहिला काम गरेर देखाउनु पर्ने रहेछ भन्ने कुराको महसुस मलाई लागेको छ। म सबभन्दा पहिला ती जनताहरूसँग माफ माग्न चाहन्छु, हाम्रो कमजोरी हुँदो रहेछ। तर यो हिसाबले हो कि हामीले केही गरिनौँ, गर्नै सकेनौँ, गर्ने कोसिसै गरिनौँ भन्ने कुरा चाहिँ होइन। अहोरात्र खटिँदा खटिँदै पनि जनतालाई खुसी बनाउन गाह्रो हुँदो रहेछ भन्ने कुराको महसुस भएर मैले यो कुरा राखेको हो। हाम्रो यो पालिकाले धेरै सकारात्मक कामहरू गरे, राम्रा राम्रा कामहरू गरेका छन्। नजिकका पालिकाहरूलाई तुलना गर्ने हो भने, अघिल्लो कार्यकाललाई हेरेर यो कार्यकाललाई हेर्ने हो भने धेरै ठुला परिवर्तनहरू चाहिँ गरेको छ। तर त्यत्तिका परिवर्तनले पनि जनताहरू खुसी छैनन् भन्ने कुरा हामी आफैले महसुस गरेका छौँ। यो कतिपय अज्ञानताका कारणले यी कुराहरू भइरहेका छन्, कतिपय साँच्चै गहिरिएर बुझेर मान्छेले यो कुराहरू बुझिरहेका छन्, भनिरहेका छन्। समस्या चाहिँ वास्तवमा छ। यी समस्यालाई समाधान गर्नको लागि अझै बाँकी करिब 1 वर्ष छ। हामी निरन्तर खट्नेछौँ, लागि पर्नेछौँ। जनतालाई बुझाउन सकिएको छैन कतिपय कन्डिसनमा। म के भन्न चाहन्छु भने हामीले जुन जुन कामहरू जनताका निमित्त भनेर निशुल्क रूपमा ल्यायौँ, जनतालाई जसरी सहयोग गर्दै आएका थियौँ, ती कार्यक्रमहरूले निरन्तरता पाउनुपर्छ भन्ने कुरा म यहाँ माग गर्न चाहन्छु। योभन्दा अघिल्लो साल केही वर्ष अगाडिदेखि हामीले सबभन्दा राम्रो कार्य जस्तो लाग्छ जनताको निम्ति कृषि मिटरलाई त्यहाँ उठेको महसुल फ्री गर्ने भनेर पालिकाले व्यवस्थापन गरेको कृषि महसुल यो आर्थिक वर्षमा हामीले दिन सकेनौँ। वास्तवमा यो हाम्रो कारणले जनतालाई नदिने भनेर चाहिँ नदिएको होइन। यो जेनजी आन्दोलन पश्चात बनेको सरकारले निर्देशन गरेको कुरा मैले बुझेको छु। त्यो निर्देशनले गर्दाखेरि जनतालाई हामीले यो साल एकै रुपियाँ पनि हामीले सहयोग गर्न सकेनौँ अथवा त्यो मिटरमा उठेको विद्युत महसुललाई हामीले पालिकाको तर्फबाट विनियोजित रकमबाट उहाँहरूलाई सहयोग गर्न सकेनौँ। तर यो आउँदो आर्थिक वर्षको अब आउने बजेटले चाहिँ फेरि पनि त्यस्तो कार्यक्रमलाई निरन्तरता दिनुपर्छ भन्ने कुराको म जोरदार माग गर्न चाहन्छु। त्यस्तै गरेर हामीले यो आर्थिक वर्षमा विभिन्न ठाउँबाट विभिन्न वडाका वडावासीहरूलाई पालिका स्तरबाट आएको कार्यक्रममा मोटर वितरणको कार्यक्रम छ भनेर हामीले वडाबाट विभिन्न कागजी प्रक्रियालाई पुरा गर्दै गर्दै पालिका स्तरसम्म ल्याएर मलाई जहाँसम्म लाग्छ हाम्रो 12.7 नम्बरले करिब 30-35 वटा निवेदन यहाँ दुःख गरेर ल्यायो, त्यो कार्यान्वयन हुन सकेन। यो खरिद ऐनको समस्या अथवा चाहिँ जिल्ला दर रेट आदिको समस्याले गर्दाखेरि किसानले धेरै मारहरू बिहोर्नु परेको छ। यो खरिद ऐनलाई कसले सच्याउँछ? यो सच्याउनको लागि हामीले कहाँ सल्लाह र सुझाव दिनुपर्छ अथवा चाहिँ हाम्रो पालिकाले पालिका स्तरको खरिद ऐन बनाउन सक्छ सक्दैन? यी यस्ता फेलियर कार्यक्रम जो खरिद ऐनका कारणले गर्दाखेरि जनता समक्ष पुग्न नसकेका छन्, ती कार्यक्रमहरूलाई निरन्तरता दिन, ती कार्यक्रमलाई सफल बनाउनको लागि हामीले के गर्नुपर्छ, त्यो सम्बन्धित निकायको ध्यान जाओस् र ती कुराहरू अगाडि बढुन् भन्ने कुरा म यहाँ माग गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो यो अहिलेको बढ्दो मूल्य वृद्धिका कारण अथवा चाहिँ तेलको मूल्य बढेको कारण देखाउँदै गाउँ गाउँमा ट्र्याक्टरहरूको चाहिँ घन्टाको रेटहरू आफू खुसी अथवा चाहिँ विभिन्न कारणले बढ्दै गएको मैले महसुस गरेको छु। नजिकैका पालिकाहरूले चाहिँ पालिका स्तरको रेट निर्धारण गरेको मैले पाएँ। हाम्रो पालिकाको सवालमा हामीले के गर्न सक्छौँ, यो विषय पनि म यहाँ राख्न चाहन्छु।
कसैले कम लिने या कसैले बढी लिँदै गर्दाखेरि समस्या हुन्छ। यसलाई एकरूपता ल्याउनको लागि सम्बन्धित पक्षलाई सँग सरसल्लाह गरेर वैज्ञानिक आधारहरू खोजेर त्यो रेट निर्धारण भयो भने ती व्यवसायीहरूलाई पनि समस्या पर्ने थिएन र ती किसानहरूलाई पनि समस्या पर्ने थिएन। यो कुरामा पनि ध्यान जाओस् भन्ने कुरा म राख्न चाहन्छु। अब मैले नभनौँ नभनौँ भन्दै गर्दाखेरि पनि भन्नै पर्ने कुरा के मलाई लागेको छ भने हाम्रो पालिकाको यो बजेट तर्जुमा समितिले अथवा कार्यपालिकाले चाहिँ निर्णय गर्दै गर्दै वडा स्तरमा पठाएको सिलिङ हाम्रो वडालाई नगद 73,35,000 रुपियाँ सिलिङ पठाएको छ। यो काम हुने गरी पठाएको हो कि काम नहुने गरी पठाएको हो? यदि काम हुने गरी पठाएको छ भने म त्यसलाई सहर्ष स्वीकार्दै हाम्रो वडाले टिमले बसेर विभिन्न कार्यक्रमहरू तयार गरेको छ। ती कार्यक्रमहरू हामी यहाँ प्रस्तुत गरेर यो सभाबाट पास गरेर लान्छौँ र सम्बन्धित उपभोक्तालाई जानकारी गराउँछौँ र त्यो कार्यान्वयन गर्नको लागि भनेर वडाबाट हामी सिफारिस पठाउँछौँ। पालिकाले ती कार्यक्रमहरू रोक्छ कि रोक्दैन? विभिन्न बहानामा यदि रोक्ने कन्डिसन छ भने, यदि काम हुँदैन भने हामीलाई त्यो 73 लाख रुपियाँको सिलिङ किन पठाएको? त्यो कुरा म यहाँ राख्न चाहन्छु। म अरू कुरा धेरै भन्न चाहन्न। हाम्रो वडाले बनाएको कार्यक्रम कुना कुनादेखि का जनताहरूलाई समेट्ने गरी, त्यहाँ कुनै राजनीतिक गन्ध नआउने गरी, त्यस्तै गरेर सबै गरिब या धनी अथवा सबैका ठाउँमा पुग्ने गरी बनाउने कोसिस गरेका छौँ। त्यसो भन्दै गर्दाखेरि सबैलाई खुसी राख्न सक्यौँ अथवा 100% हामीले बनाएको कामले चाहिँ सबैलाई छुन्छ भन्नुभन्दा पनि कोसिस गरेका हौँ, छुवाउने कोसिस गरेका छौँ। अब ती कार्यक्रमहरू यहाँबाट कार्यान्वयन भएन, हाम्रो उद्देश्य प्राप्ति भएन भने ती जनताले हामीलाई गाली गर्छन्। त्यसो हुँदाखेरि यो 73,35,000 रुपियाँले बनेको बजेट त्यो हाम्रो एक नम्बर प्रायोरिटीमा पर्छ हाम्रो नजरबाट। अब पालिकामा आउँदै गर्दाखेरि फरक प्रायोरिटीमा पर्यो भने त्यसको जिम्मेवारी चाहिँ हाम्रो वडा हुँदैन। यो कुराहरू म राख्न चाहन्छु। अझै पनि म के भन्न चाहन्छु भने त्यो 73 लाख रुपियाँ पैसा वडालाई बढी भएको होइन। छ यदि ठाउँ भनेदेखि 1 करोड माथिको बजेट दिनुभयो भने हामी त्यसलाई उपयुक्त ढङ्गबाट विनियोजन गरेर यहाँ ल्याउँछौँ, कार्यक्रम बनाएर यहाँ ल्याउँछौँ। धेर भएको होइन, तर पालिका स्तरबाट कार्यान्वयन हुन नसक्ने खालको बजेट यदि सिलिङ वडामा पठाएको छ भने बरु पैसा घटोस् तर कार्यान्वयन होस्। हाम्रा सबै योजनाहरू एक नम्बर प्रायोरिटीमा पर्छन् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र अन्त्यमा म के भन्न चाहन्छु भने हाम्रो पालिकाले विगतका सालदेखि अथवा चाहिँ विभिन्न कालखण्डमा चाहिँ वडाका विभिन्न जनताहरूलाई, पालिकाका विभिन्न जनताहरूलाई निशुल्क रूपमा प्रदान गर्दै गरेका सेवाहरू अथवा पालिकाले सहयोग गर्दै गरेको सेवाहरू, कार्यक्रमहरूलाई यो आर्थिक वर्षमा पनि निरन्तरता होस् भन्ने कुरा म यहाँ माग गर्न चाहन्छु।